हेलो, नमस्ते अनि पुनः पनि तपाईँहरूलाई स्वागत छ हाम्रो आफ्नो युट्युब च्यानल क्रिएटिभ भेट नेपालमा। सदा चाहिँ आज पनि हामीले माछा पालन मत्स्यसँग सम्बन्धित रहेर 20वटा नमुना प्रश्न लिएर आइसकेका छौँ। अब ढिलो नगरी सुरु गरौँ आजका नमुना प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1, कुन संस्थाको पहलमा रेनबो ट्राउट नेपालमा भित्रिएको हो? यसको सही उत्तर हो ए जाइका। त्यसै गरी प्रश्न नम्बर 2, माछा ढुवानी गर्दा प्रयोग गरिने ट्र्याङ्कुलाइजर के के हुन्? यसको सही उत्तर हो MS-222, पेरोक्सी इथाइनोल आदि। त्यसै गरी प्रश्न नम्बर 3, जीवात्मा मध्ये कुन चाहिँ फिस प्रिडेटर हो? यसको सही उत्तर हो ब्ल्याक स्विमर। प्रश्न नम्बर 4, पोखरी तयार गर्दा कति चुन आवश्यक पर्दछ? यसको सही उत्तर हो 20देखि 25 किलो प्रति कट्ठा तथा 500 किलो प्रति हेक्टर। प्रश्न नम्बर 5, फ्राई भुरा माछाको साइज, तौल र उमेर कति हुन्छ? यसको सही उत्तर हो 2देखि 3 सेम र 1देखि 2 ग्राम र 15देखि 25 दिनको। प्रश्न नम्बर 6, फिङ्गरलिङ माछाको साइज, तौल र उमेर कति हुन्छ? यसको सही उत्तर हो 7देखि 10 सेमी, 5देखि 10 ग्राम र 3देखि 6 महिना। त्यसै गरी प्रश्न नम्बर 7, एडभान्स फिङ्गरिङ र इयरलिङ माछाको साइज, तौल र उमेर कति हो? यसको सही उत्तर तपाईँहरूलाई थाहा छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। ट्रिकोडिना रोगको उपचार कुन हो? यसको सही उत्तर हो निलो तुथो 2-25 ppm का दरले पोखरीमा हाल्ने। प्रश्न नम्बर 9, माउ माछाको दानामा कति प्रतिशत प्रोटिन उपयुक्त हुन्छ? यसको सही उत्तर हो 25देखि 30%। प्रश्न नम्बर 10, पोखरीमा पानीको अम्लीयपन पिएच के कारणले घट्ने बढ्ने हुन्छ? यसको सही उत्तर हो पानीमा घुलित कार्बन डाइअक्साइडले। नेपालमा कमन कार्प प्रजातिका माछाको प्रजनन कुन विधिबाट सम्भव छ? यसको सही उत्तर हो कृत्रिम, अर्धकृत्रिम र प्राकृतिक सबै विधिबाट नेपालमा कमन कार्पको प्रजनन विधि उपयुक्त रहेको छ। प्रश्न नम्बर 12, अर्धसघन वा उन्नत मत्स्य पालन प्रविधिमा कति माछा भुरा आवश्यक पर्दछ? यसको सही उत्तर हो 1000 गोटा, 10,000 गोटा प्रति हेक्टर। त्यसै गरी प्रश्न नम्बर 13, सिमसार क्षेत्रको बारेमा अन्तर्राष्ट्रिय सिमसार महासन्धिको प्रादुर्भाव कहिले भयो? सन् 1971 फेब्रुअरी 2। प्रश्न नम्बर 14, मत्स्य पालनमा ह्यामक के कामका लागि प्रयोग गरिन्छ? उत्तर माछाको फुल सङ्कलन गर्न। प्रश्न नम्बर 15, रहु, नैनी र भाकुर माछाहरूको भुरा साधारणतया कुन महिनामा उपलब्ध हुन्छ? यसको सही उत्तर हो असारदेखि भाद्रसम्म। प्रश्न नम्बर 16, भाले लागेको मत्स्य बीजलाई के भनिन्छ? यसको सही उत्तर हो ह्याचलिङ। प्रश्न नम्बर 17, गिलनेटको उपयोग कहाँ उपयुक्त हुन्छ? यसको सही उत्तर हो ठुला तालमा माछा समात्नको लागि। प्रश्न नम्बर 18, ड्र्यागनेटको उपयोग कहाँ उपयुक्त हुन्छ? यसको सही उत्तर हो माउ माछा वा खाने माछा समात्नको लागि। प्रश्न नम्बर 19, कास्टनेट हाते जालीको उपयोग कहाँ उपयुक्त हुन्छ? यसको सही उत्तर हो साना पोखरी तथा खोला नालामा। त्यसै गरी प्रश्न नम्बर 20, स्कोपनेट चिया छान्ने जस्तै जालीको उपयोग कहाँ हुन्छ? यसको सही उत्तर हो केजबाट माछा निकाल्न र साना भुरा गणना गर्न। धन्यवाद साथीहरू, आजको लागि यति नै र आगामी दिनहरूमा यस्तै यस्तै लोकसेवा आयोग सम्बन्धी तयारी उसको लागि चाहिँ तपाईँले चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुहोला।